यस्तो छ,
के भयो भन्ने कुरा चाहिँ सोधौँ न।
छलफल।
लिखतमा केही पनि सहमति छैन। अहिले हामी जो दुईटा संस्था बिचमा भेट अत्यन्तै सहरदापुर्ण भएको छ र त्यो जुन खालको छ नि त्यहाँ भनौँ न त्यो चिन्डोहरू कता कता के के राख्ने भन्ने सिलाम साकमाको कुराहरू जुन आएको छ त्यसलाई चाहिँ कसरी चाहिँ सच्याउन सकिन्छ, त्यसको सम्भावनामा चाहिँ हामी जानुपर्छ भन्ने हिसाबबाट अब यहाँ सरहरू नै हुनुहुन्छ वार्तामा भाग लिनुहुने होइन, त्यहाँसम्मको कुरा चाहिँ हामीले गऱ्यौँ र त्यो चिज छ। अब फेरि 3 दिन पछाडि के यस्तो छ, अहिले नै चाहिँ छैन, तर जे हामी फेरि 3 दिन पछाडि बस्छौँ भन्ने कुरा छ।
के पूर्ण रूपमा निष्कर्षमा नपुगेको अवस्था हो? हजुर,
जस
फेरि अर्को मिटिङको लागि
अर्को मिटिङ।
आज पहिलो बैठक जस एकदम राम्रो कुरा भएको छ, सरसल्लाहहरू भएको छ।
तपाईँको विचारमा त्यहाँ चिन्डो राखिनु गलत हो कि होइन?
यस्तो छ हौ, तपाईँले फेरि मलाई के के सोधिराख्नुहुन्छ कि अब त्यहाँ अब म चाहिँ कस्तो भने एउटा राजनीतिक दलको प्रतिनिधित्व गर्छु होइन, त्यसको नेतृत्व नै गर्छु भनौँ न।
हजुर
त्यसो हुँदाखेरि अब मैले सबै संस्कार संस्कृति सबै जाति धर्म होइन सबैलाई मैले रेस्पेक्ट गर्नुपर्छ, मेरो भनाइ त्यो चाहिँ हो।
हजुर
अब त्यो त्यहाँ राख्नुपर्छ पर्दैन भन्ने विषयहरू चाहिँ अब मभन्दा धेरै जान्ने विषय यो विषयको विज्ञहरू हुनुहुन्छ होइन, ती विषय विज्ञहरूलाई पनि हामीले सोध्नुपर्छ होला होइन। सबै कुरा त मैले जानेर आएको नि, म चाहिँ जस एक खालको पोलिटिकल लिडर हो होइन, म यो सबै कुरा पुरातत्वविद त होइन।
हजुर हजुर हजुर।
सो भएको कारणले गर्दाखेरि अब त्यो हिसाबबाट मैले चाहिँ तर सुनसरीको एकको सांसद भएको नाताले मेरो निर्वाचन क्षेत्रभित्र होइन एक खालको अशान्ति बबन्डर के के खालको कुराहरू जुन भइराखेको छ भने चाहिँ त्यसलाई मैले चाहिँ अत्यन्तै धेरै विहीन तरिकाले चासो लिनुपर्छ र संवाद नै हो होइन, समस्याको समाधान गर्ने उपाय संवाद नै हो, संवादको उपाय अपनाउनुपर्छ भन्ने मेरो चेतना। त्यसले गर्दा मैले दुइटै संस्थालाई निकै दिन पहिलादेखि नै होइन मैले केन्द्रमा पनि भनिराखेको छु र यहाँ पनि मैले चाहिँ भेट गराएको छु।
यही तपाईँको यही भूमिका चाहिँ किराँत याक्थुङ चुम्लुङ र यायोखाले पर्खिराखेको थियो।
हो,
तपाईँले ढिलो गरेर चाहिँ सद्भाव भड्कियो भन्ने कुरा छ कि मान्यज्यू?
मैले ढिलो गरेँ?
हजुर,
कसले भनेको?
छलफलमा बस्न भनेर।
अलिकति चाँडै गर्नु पर्थ्यो यो कुरा भन्ने खालको कुरा होइन।
कसले भनेको त त्यो चाहिँ
यो चाहिँ जनसमुदायमा यस्तो खालको आएको कुराहरू हो
जनसमुदाय, त्यो जनसमुदाय नै होइन। त्यसो भने त्यो जनसमुदाय भन्नुभयो नि, त्यो जनसमुदाय नै होइन।
होइन। त्यही जनसमुदायले नै यहाँलाई भोट गरेर चाहिँ माथि पुर्याएको होला नि त मान्यज्यू।
अब यहाँ सुन्नु सिनारियो सुन्नु न, त्यो त्यसो भन्ने त जनसमुदाय नै होइन भन्दैछु झन्। त्यो चाहिँ कस्तो भने लडोस् बाजोस् जुधोस्, यो त के छ भने तपाईँ कालो भाले लिएर आउनुहुन्छ, म सेतो भाले लिएर आउँछु, भाले भाले जुधाउने आँखो गरेर बस्ने, एक एक हजारको बाजी हेर्ने छौँ नि त हामी मान्छे, त्यस्ता मान्छे हो क्या दाजुभाइ लडाउने। सुन्नुहोस् यहाँ दार्चु सुन्नु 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 न, तपाईँले फेरि कुरै बुझ्नु भएन, तपाईँले कुरै बुझ्नु है, तपाईँले कुरा बुझ्नु भएन या त्यो कसो भन्ने मान्छेले बुझ्नु भएन या कसले बुझेन।
तर पनि अलिकति चाँडो गरिदिनु भएको भएदेखि चाहिँ यस्तो खालको यहाँसम्म पुग्दैन थियो भन्ने कुरा के।
दार्चुला गएर तपाईँको पुल उद्घाटन गरेर आउँदै गर्दा खलङ्गामा मात्रै नेट चल्थ्यो, खलङ्गामा नेट खोलेर हेर्छु त ए यो यस्तो उस्तो भन्दै
हजुर,
ए हजुर।
गरेको कुरा देखेँ। त्यहाँदेखि तपाईँको चाहिँ के अरे म होइन आएँ, आएर चाहिँ तपाईँको त्यसको 2 दिनमा काठमाडौँ आइपुगेँ। आउने बित्तिकै आफू बस्ने कोठा नगइकन, रुम नगइकन किराँत याक्थुङ चुम्लुङको केन्द्रीय पदाधिकारीहरूलाई भोट के अरे रेस्टुरेन्टमा बोलाएर संवाद गरेर, यहाँ खाएको तपाईँको चाहिँ केन्द्रीय समितिलाई बोलाएर संवाद गरेर यसलाई चाहिँ होइन ठुलो चाहिँ बनाउनु हुँदैन भन्ने हिसाबबाट पहल गर्ने व्यक्ति हो म। यहाँ आएर चाहिँ याक्थुङ चुम्लुङ लगायतका चाहिँ साथीहरूसँग लबिङ भएर आजको यो भेला पनि मैले गर्दा भइरहेको छ होइन। मैले यहाँ 2 घन्टादेखि पर्खिरहेको छु उहाँहरूलाई, आज बल्ल चाहिँ हामी भेटेर पहिलो संवाद भयो। त्यो चिजबाट चाहिँ म लागिरहेको छु। अब कसले भन्यो त्यो त्यसो भन्यो, त्यो त जनसमुदाय नै होइन।
त्यो केन्द्रीय समितिसँग जुन मिटिङ भयो
तर यहाँ सामाजिक सञ्जालमा चाहिँ
त्यो साँडे
नि
अलिकति
लडाएर यस्तो गरेर होइन यस भन्ने स्पार्टाकसको गेम खेल्दै बस्ने।
मान्यज्यू, त्यो केन्द्रीय समितिसँग काठमाडौँमा मिटिङ भयो नि, त्यो मिटिङमा चाहिँ के कुरा आयो?
हजुर,
त्यसमा पनि निष्कर्षविहीन टुङ्गिएको थियो त्यो मिटिङ चाहिँ।
यस्तो छ, निष्कर्षविहीन भन्नाले यस्तो छ कि अब जे खालको कुरा भइराखेको छ यसलाई चाहिँ हामीले आफ्नो तरिकाबाट मथर बनाउनुपर्छ, नत्र त यहाँ त तपाईँको अर्कै विकराल स्थिति हुन्थ्यो क्या।
हो,
हामीले चाहिँ त्यो तरिकाले बुद्धिमत्ताका साथ नगरेको भए यस्तो पनि हुन्छ।
यसको अन्तिम समाधान भनेको बुद्धिकर्ण भन्ने व्यक्तिबाट मात्र समाधान हुने भयो, त्यसले मात्र टुङ्गिने भयो क्या।
अब त्यो विषयहरूमा चाहिँ सुन्नु न, त्यो विषयहरूमा चाहिँ म भन्दा पनि यता
ठिक छ, उहाँहरूलाई सोधौँला।
त्यही त समाधानको, जस्तै समाधानको अन्तिम जरो भनेको बुद्धिकर्ण, बुद्धिकर्णमा जोडिएको शब्द राय, त्यो राय शब्दबाट चाहिँ राई र लिम्बू जुधिएको स्पष्ट देखिन्छ क्या।
संस्थाकहरूलाई भन्ने हो कि
एउटाले भन्छ राय राई हाम्रो हो, अर्कोले भन्छ राय भनेको को हो भनेर सोद्धाखेरि
पदवाई
म यो विषयमा चाहिँ मैले उत्तर दिइनँ हो, यो मेरो विषय
उहाँहरू चाहिँ प्रमाण चाहिँ होइन खेवाङ वंशावलीमा छ भनेर यो त यहाँनिर अपनत्व कसको हो भन्ने कुराबाट नै अन्तिममा टुङ्गो लाग्ने भयो क्या।
यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि यो प्रश्नको चाहिँ उत्तर मैले नदिउँ कि जस्तो लाग्यो होइन।
अन्तिम जरो भनेको त्यहाँ छ हामीले बुझ्दाखेरि। त्यही त होइन, हामी भन्न खोजेको
साझा हो भन्ने सुन्दै आएको हो, पछि गएर अब कता कता के के भन्ने कुराहरू पनि आयो। अब व्याख्या विश्लेषण गर्ने व्यक्तिहरूले भन्नु होला होइन, यो विषयमा त्यति बोल्न चाहिँदैन।
हो।
हिजो चाहिँ जस्तै राई समुदाय जति चाहिँ माथि सुम्निमा पारुहाङतिर छुट्टिनु भयो, जस्तै लिम्बू जाति चाहिँ उता सरसफाइ भनेर उता जानुभएको थियो क्या।
धन्यवाद। कसले भन्यो? कसले भन्यो? तपाईँ चाहिँ कता जानुभयो? तपाईँ चाहिँ कता जानुभयो? तपाईँ कता जानुभयो?
त्यो चाहिँ के भएर त्यस्तो भयो पहिला?
तपाईँ चाहिँ कता जानुभयो?
विजयपुर दरबारमा जानुभयो उहाँ,
मान्यज्यू, यतापट्टि चाहिँ कुरा
तपाईँ कता जानुभयो?
सुम्निमा पारुहाङ
माथि किन नआएको?
गर्नु, सुन्नु न,
पुग्नु भएन
माथि किन नआएको?
राईको भएर।
एनिवेज त्यस्तो होइन हौ,
होइन होइन, त्यस्तो होइन,
मानेज्यू,
यो त सबै नेपालीको हो, नेपालीको हो क्या होइन।
म गाडी कुदाउन सक्दिनँ। हजुर,
हामी सबै दाजुभाइ म त यस्तो त्यो कुरा त
यो नेता भएपछि चाहिँ अलिकति साझा तवरले बोल्नुपर्ने हुन्छ, तर अभियन्ताहरूले चाहिँ यसरी बोल्नुहुन्न। आफ्नो विषयवस्तु के छ त्यही विषय सम्बन्धी बोल्ने हो। जस्तो हिजो एउटा स्ट्याटस लेख्नु भएको थियो यो वाबु र चिन्डोको विषयमा चाहिँ, त्यसले अलिकति चाहिँ तपाईँको सद्भावमै भावनामै ठेस पुग्ने खालको,
के लेखा थियो? कस्तो लेखा थियो? कस्तो लेखा थियो?
त्यहाँ चाहिँ तपाईँले घन्टी अथवा त्रिशुल अटाउने भयो, वाबुक चाहिँ अटाएन, तिम्रै दाजुभाइले मन पराएन भन्ने खालको यो आरोपपूर्ण खालको एउटा यो स्ट्याटस लेख्नुभयो क्या।
ओ आरोपपूर्ण होइन, आरोपपूर्ण होइन।
यसले चाहिँ तपाईँको चित्त दुखाइ फेरि आउने भयो।
त्यसमा के लेखेको थियो? त्यसमा के लेखेको थियो? लेखा स्पष्ट थियो?
मैले भनिसकेँ त हजुरलाई,
लेखा स्पष्ट थियो?
त्यो तपाईँले लेख्नुभएको
अनि स्पष्ट भइसकेपछि फेरि किन सोधिरहेको?
त्यही त, त्यसले चाहिँ तपाईँहरूलाई
होइन, त्यसले अलिक नबुझेर चाहिँ
यसो गरौँ न,
यस्तो
त्यस्तो
चित्त दुखाइ
छ, सुन्नु
भयो नि त पहिला
भएकै रहेछ होइन त?
न,
त्यसरी।
यहाँ हाम्रो नि उयो के भन्छ, हामी अब हिँड्यौँ के
सुन्नु न, सबै कुरा सुन्नु,
उहाँको पनि
भए पनि हाम्रो हो होइन।
सबै कुरा अटाइयो भने अट्छ, अटाइएन भने अट्दैन भन्ने भाव थियो होला हौ त्यहाँ जस्तो लाग्छ मलाई।
उहाँको पनि कुरा केही लिउँ न थोरै।
ल तपाईँ लाग्नुभयो, यहाँ हेर्नुहोस् है हाम्रो।
भाव।